हेलो, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो एउटा अर्को भिडियोमा। आज हामी दुईजना खाटमा पल्टिरहेर भ्लगको स्टार्ट भएको छ। भर्खरै ससम चाहिँ स्कुलबाट आएको, स्कुलबाट आउने बित्तिकै ड्रेस चेन्ज गरेर अम्बा खान थालिहाल्यो होइन। अनि मलाई चाहिँ खै 2-3 दिन भयो, के भयो थाहा छैन, एनी टाइम निन्द्रा मात्रै लाग्छ। निन्द्रा पनि यस्तो खालको निन्द्रा कि मैले कि त स्लिपिङ ट्याब खाएको जस्तो होइन, कि त भने यस्तो धेरै काम गरेर थकित भएको जस्तो, त्यो नसा केही गरे जस्तो के कन्ट्रोल नै छैन कि आँखामा क्या यस्तो प्ल्यात्तै हुन्छ क्या। त्यही भएर मैले भिडियो बनाउन पनि सकिरहेको छैन। आज यस्तो टेन्सन भएको। मैले अस्तिको भिडियो बनाएको थिएँ, मैले बनाउन दिएको सामान बनिसकेपछि चाहिँ म भ्लगमा देखाउँछु भनेर। सामान त बनिसक्यो, तर घरको हालत चाहिँ एकदम बेहालत छ, किनकि त्यो व्यवस्थित भएको छैन क्या, सामानहरू हालेको छैन त्यो भित्र है। त्यही भएर अहिले देखाउँदिनँ। अनि अब अरू मेरो बाँकी अरू सबै सामान बनिसकेपछि अनि एकैचोटि देखाउँछु। अहिलेको लागि चाहिँ भने हामी दुईजनाले तपाईँहरूलाई स्वागत गरेँ। बेटा माया, हौवा गरिदिनु न यहाँ, उहाँ हौवा गरिदिनु न साथीहरूलाई। देख्नुभयो कति ज्ञानी छ मेरो बच्चा। कति नामो छ मेरो पुन्टुडु। अयो मा, 4 बजे आज हो।
मुख धोइरहेको। बुढीमा त मुख धोइरहेको सबै।
हो र? 4 बजे हाम्रो भ्लग स्टार्ट भएको छ आज। अब के के 4 बजे पछि अब के के हुन्छ म त्यही चिज देखाउँछु। धेरै चिज त हुन सक्दैन, किनकि मलाई लास्ट अल्छी लागेको छ। आज मिस्त्रीहरू नआएर झन् तनाव भएको छ है। बाँकी कुरा मिस्त्रीसँग सम्बन्धित चाहिँ बाँकी कुरा म भोलि भन्छु। आज चाहिँ हामी एकछिनपछि भेटौँला। तबसम्मको लागि चाहिँ लाइक गरिदिइहाल्नु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला है त।
1 hour later.
घरमा एउटा काम केही थालनी भयो भने अथवा एउटा केही चिज गऱ्यो भने होइन, घर भद्रगोल कति दिनसम्म हुन्छ, घरबाट फोहोर कहिलेसम्म कति निस्किन्छ भनेर आइया हात ठोक्यो यार, साध्य नै छैन क्या। कति दिन भइसक्यो यार सामान बनाउन थालेको। लु अब यस्तो साँझमा पनि घरबाट फोहोर यस्तो निकाल्नु परेको छ, के गर्ने? अझै पनि छैन व्यवस्थित भएको, अझै पनि सकेको छैन, किनकि एकैचोटि सबै कुरा गर्दा भयो पो एकैचोटि सकिन्छ होइन। त्यही भएर मलाई दिनभरि झिझार लागेर म गालमा हात लगाएर हेरेर बस्या पनि है कति टाइमसम्म त, किनकि मेलो मेसो नै छैन, कताबाट के गरौँ भनेर नै सोच्नै सक्ने कन्डिसन छैन क्या। किनकि यता टालौँ उता काम भएको छैन होइन, उतापट्टि यस्तो गरौँ न अन्त भन्यो, यतातिर पनि अधुरै छ क्या। हट गरे जा उता गोरे, हाम्रो हस्की उता जा, छोड जा। अयोमा साँझमा पनि अब यसरी निकाल्नु परेको छ क्या फोहोर, ननिकालेर के गर्नु त है, फोहोर राख्ने कुरा आउँदैन के अरे घरमा। आज मिस्त्रीहरू आएनन्, आज हाम्रो केही पनि काम भएन। कुखुरा के भयो, गन्दै हुनुहुन्छ त? यहाँ छ मेरो डस्टबिन, अब हालौँ चाहिँ कसरी, एकछिन है। अब सानो फोहोरको पोका भए पो एउटा हातले थपक्क राखेर फुत्त हिँड्नु भन्नु, यत्रो बडा मानको गुल्टो बोकेर आएपछि दुइटा हात चलाउनु परिहाल्यो। भात पकाएको छैन, भाँडा पनि छैन रहेछ, केही पनि गरेको छैन, नानी सुतिरहेछ। अब जाउँ घरतिरै फेरि। अब के गर्नु, घर त जानै पऱ्यो नि होइन, फोहोर फाल्नु आएको। अब पकाइ तुलाई के गर्ने भनेर यसो सोच्नुपर्ने हुन्छ। के लिएर आएको आमा? अनि यताबाट आयो अनि। अब एकछिनपछि भेट्छु। मैले यसै भन्छु त, मेरो घरको हालत यस्तो बिजोग छ है। मैले यहाँ गल्लीमा पकाएर खाएको 2 दिन भइसक्यो। 2 दिनदेखि गल्लीमा यो बिजोगमा छ मेरो जिन्दगी चलिरहेको। भोलि चाहिँ व्यवस्थित हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
किनकि अघि मिस्त्री आएर त्यसले मलाई त्यत्रो भनेर गएको। मिस्त्री कुरा गरेको आन्टीले मुख बिगार्नु भयो। भोलि त गरिदिन्छु भनेछ। भोलि चाहिँ मेरो काम बन्छ होला, नत्र त न मिलाउन पाउनु न के गर्नु बा, झ्याउै लाग्दो बा जिन्दगी। विष्णु विष्णु।
तिम्रो हिजो टेबल बनाएन? के अरे, हिजो टेबल बनाएर सकेन, एक दिन छुट्टी होला कि गौरी शङ्करले।
आज मैले क्या दामी तरकारी पकाएको छैन। यो चाहिँ दामी के अर्थमा भने भन्दाखेरि यो भात सिठी गएको छैन, त्यही भएर त्यत्तिकै राखिदिएको कि। अनि यो चाहिँ तरकारी, मेरो तरकारी आज मैले दामी भन्नुको रिजन एउटै छ क्या। मेरो तरकारी एकदमै नर्मल मैले पकाएको है आज। मतलब कस्तो अल्छी लागेको थियो, तर कस्तो भोक पनि लाग्यो कि। अनि पकाउन जागर थिएन, भोक लागेको भएर चाहिँ एकैचोटि सबै आलु, प्याज स्याज, टमाटर सब एकैचोटि काटेँ, कुकरमा तेल हालेँ, त्यसपछि सब एकैचोटि खनाइदिएँ, पानी हालेर सिठी लगाइदिएँ होइन। अनि चार पाँच सिटी लगाएपछि त्यो आलुलाई मैले फ्यात फ्यात बनाएँ नि त, म्यास गरेँ। अनि त्यसपछि चाहिँ छोरीको लागि निकालिदिएको कचौरामा, बाँकीमा चाहिँ मैले हालेँ यति धेरै तामा, यति तामा हालेँ चाहिँ क्या हो। अब त्यसो चाहिँ अब त्यो सबै कुरा एकैचोटि हालेर सिठी लगाएको के के नै मिठो भन्नु होला। मिठो यस अर्थमा किनकि त्यसमा छ तामा। तामा भइसकेपछि चाहिँ मलाई उमालेर मात्रै दिए पनि मेरो लागि तामा खसीको मासुभन्दा पनि मिठो हुन्छ क्या। त्यही भएर होइन, एक त मलाई आज भोक लागिरहेको थियो, अर्कोतिरबाट थाहै नपाई मैले तामा पकाएँ। खास त मैले आलुकै दाल बनाउन आँटेको थिएँ, तर तामा झट्ट याद आयो, त्यही भएर छोरीको लागि कचौरामा छुट्टै निकालेर अनि त्यसैमा मैले खनाइदिएँ क्या तामा। अनि भोक लागेको बेलामा झन् तरकारी छ तामा, अनि यस्तो भएपछि कन्ट्रोल हुन्छ त, किनकि भातमा सिटी लाग्यो, के अरे सिटी निस्केको छैन, मैले देखाएँ अघि होइन, कुकरमा छ भात, सिटी गइसकेको छैन क्या, बाफभित्र छ। अब सिटी नजाने खोल्ने कुरा आएन नि त, त्यही भएर मैले त्यो सहन नसकेर होइन, तामा खाने क्रेभिङ सहन नसकेर हेर्नु न के गरेछु। चिउरा, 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 यति चिउरा राखेँ, यति चिउरा राखेको छु। अब यो तामाको झोलसँग म चिउरा खाँदै गर्छु कि। यहाँ ट्यापमा मैले भ्लग हेर्दै थिएँ होइन, त्यो एकछिन मैले बन्द गरिदिएँ। अनि यो चिउरा खान्छु। यहाँ छ मैले अकबरेको अचार बनाएको थिएँ, अकबरेको अचार छ। यहाँनिर छ चिउरा, ए सरी, तामाको झोल। अनि हेर्नु न, बोल्दाखेरि मुखभरि पुरै थोक आइरहेको छ पानी। त्यही भएर मलाई चाहिँ एकदम धैर्यता नै भएन, त्यही कारणले गर्दाखेरि अब म खान जाँदैछु। अनि म खाइ पनि हाल्छु ल। आजको लागि चाहिँ यो भिडियो यति नै, किनकि यो मैले छिटो छिटो खानुपर्ने हुन्छ। यो यति चिउरा खाने बेलासम्म सायद मेरो भातको चाहिँ हावा पनि जान्छ होला। अनि म भात खान्छु, त्यसपछि दिल खोलेर खान्छु। आज त बाबा कस्तो भइसक्यो। ल, आजको लागि भिडियो यति नै। आज त कति ढिलो सुरु गरेको थिएँ, त्यही भएर धेरै चिजहरू गर्नु पाएन, झन् छोरी सुतिरहेछ। सो आजको लागि भिडियो यति नै। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ। मेरो भिडियोहरू सक्नु भएपछि लाइक गर्न नबिर्सिनु होला, सेयर गरिदिनु होला। सँगसँगै जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला है त। भेट्नेछु म भोलिको भिडियोमा। आजको भ्लगबाट चाहिँ छुट्टिन्छु। Tata, bye bye, good night. भात खान्छु ल, खानुभयो होला तपाईँहरूले त। मेरो त यस्तो छ।